एउटा केही नयाँ कुरा देखियोस्, सधैँ यही कुरा मात्रै होइन, नेपाल फेस्टिभल मात्रै होइन, केही नयाँ कुरा देखियोस्। रवि लामिछानेलाई पनि उनीहरूले कता ठेक लगाउँछन् कि त मारेर कता फाल्छन् कि के गर्छन्, के न्यु बनाउँछन्। जस्तो अहिले ज्ञानेन्द्र शाहीलाई पक्रियो कुट्ने, अनि अब आफै रिपोर्ट बनाउने लेख्ने, अनि यो सबै विप्लवको समूह हो भन्ने, अनि के भन्छ टर्चर दिने कुट्ने, अनि अरू मान्छेलाई छाप लगाउने जबरजस्ती। त्यो सुन्दाखेरि चाहिँ यस्तो लाग्छ, यस्तो लाग्छ कि यहाँ भएका सबै मान्छेहरू पनि, विदेशमा भएका सबै मान्छेहरू पनि नेपाल गएर चाहिँ एकदम एउटा काइन्ड अफ होइन रिभोल्युसन नै गर्नु जस्तो खालको एउटा चाहिँ फिलिङ चाहिँ आउँछ। जस्तो अब विद्यार्थीको समस्या आउँदाखेरि चाहिँ मैले धेरै अब यो कम्युनिटी मेम्बरका एनआरएनकै मान्छेहरू पनि ठुला ठुला मान्छेहरूले चाहिँ के पोस्टहरू लेख्यो भने चाहिँ केही प्रोग्राम गर्न जाँदा पनि, केही गर्न जाँदाखेरि पनि आफ्नै पैसा खर्च गरेर जानुपर्ने अवस्थामा विद्यार्थीहरूले हामीलाई यो तरिकाको चाहिँ एक प्रकारको भनौँ न अब आरोप लाउँदाखेरि चाहिँ अब हामीलाई अलिकति चित्त दुखेको छ भन्ने खालको कुरा चाहिँ उहाँहरूले गर्नुभयो।
लोकेशजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल अस्ट्रेलियामा?
आजकल भर्खर भर्खर पढाइसकियो, अब कामको सिलसिलामा काम गरिँदै बसिरहेको छ अहिले। अहिले भन्दाखेरि ठिक्कै पढाइसकियो, अहिले काम गर्दै बस्दै नि हो।
अनि कति भयो अस्ट्रेलिया बस्न थाल्नुभएको?
भयो त्यस्तै 5 वर्षै हुन लाग्यो।
5 वर्ष भनेपछि समय राम्रै बितिरहेको छ अहिले त?
एकदम राम्रै भन्नुपर्छ। अब जुन हिजोको एउटा स्टुडेन्ट लाइफलाई पार गरेर अहिले यो स्थितिमा आइसक्दा भनेर एकदम राम्रै भन्नु पऱ्यो, एकदम अब राम्रै चलिरहेछ।
अनि अस्ट्रेलियामा त दुःखै मात्र छ भन्ने सुनिएको थियो त, कुनै एउटा सोसियल मिडियाहरूमा अहिले हल्ला छ, रवि लामिछानेको प्रोग्राममा पनि धेरै दुःखै मात्र व्यक्त भयो भन्छन्, त्यस्तै दुःखै मात्र छ त अस्ट्रेलियामा?
त्यसलाई चाहिँ म कम्प्लिटली खण्डन गर्न चाहन्छु। त्यो चाहिँ अब दुःख भनौँ या सुख भनौँ, नेपालमै बस्दाखेरि पनि अहिलेको अवस्था एकदम नाजुकै अवस्था छ, सबै युवाहरू विदेशी नै अवस्था छ। अब मेरो केसमा हेर्ने हो भने चाहिँ अब मैले चाहिँ अब एउटा सानै उमेरमा आए पनि अब खै दुःख भन्नु कि सुख भन्नु, त्यसलाई अब आफ्नो फी सबै कुरा बुझेको फी तिर्नुपर्छ भनेरै आएको हो। अब अहिले कहिलेकाहीँ अलिकति कम सुत्नुपर्ने हुन्छ, त्यसलाई दुःखै भनेर भनिहाल्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन। तर त्यही अनुसारले गरेको अनुसारले लास्टमा गएर चाहिँ जुन पढाइसक्दाखेरि र यहाँ सेटल भइसक्दाखेरिको लाइफ हेर्दाखेरि भन्ने हो भने चाहिँ त्यसलाई म दुःख चाहिँ भनेर भन्दिनँ। अब मेरै केस हेर्ने हो भने अब मैले पढिसकेँ, अब अहिले आफ्नै फिल्डमा काम गरिरहेको छु। यो हेर्दाखेरि अब राम्रो छ, त्यस्तो दुःख छैन। तर जुन तरिकाले विद्यार्थीले रवि लामिछानेको प्रोग्राममा जुन उनीहरूले समस्या देखाए त्यो चाहिँ अलिकति अलि जायज चाहिँ मलाई लागेन। अब कोट लगाउने भयो, कन्सल्टेन्सीलाई मात्रै दोष, त्यो चाहिँ अब विद्यार्थी पनि आउनुभन्दा अगाडि उनीहरूले आफ्नो तरिकाले रिसर्च गर्ने, अब अहिले इन्टरनेटको जमाना छ, सबै कुरा खोज्ने गर्ने, अनि त्यही अनुसारले उनीहरूलाई त्यही अनुसारको क्वेसन सोध्ने, अनि सबै कुरा बुझ्ने, अनि मात्रै अप्लाई गर्ने। अब नेपालमा हुँदा चाहिँ अस्ट्रेलिया कतिखेर खुट्टा टेकिन्छ भनेर मात्रै सोच्ने, ए अस्ट्रेलिया पुग्न पाए हुन्छ भन्ने। अब हामीले कसैलाई केही सल्लाह सुझाव दियो भने हामीलाई सुन्न पनि खोज्दैनन् कसैले कि ए यो त्यस्तो भन, कन्सल्टेन्सीले यसो भन्यो उसो भन्यो भन्ने गर्छन्। अनि जब यहाँ आउँछन् अनि यहाँको रियालिटी देख्छन् अनि उनीहरू पुरै सक हुन्छन्।
कि तपाईँ 5 वर्ष आउनु, 5 वर्ष जुन भन्नुभयो तपाईँले, त्यतिखेरको समय सजिलो थियो कि अहिलेको भन्दा कि के हो?
सजिलो र गाह्रो भन्दा चाहिँ अब नेपालीको सङ्ख्या चाहिँ पहिलाको तुलनामा अहिले हेर्दाखेरि चाहिँ अब दिनानुदिन बढ्ने क्रम छ। तर समस्यालाई हेर्ने हो भने चाहिँ अब पेमेन्ट हेर्ने हो भने चाहिँ मैले त्यो बेला जुन पेमेन्ट पाउँथेँ अहिलेको विद्यार्थीले आएर पनि पाउने त्यही पेमेन्ट नै हो। तर फी चाहिँ एभ्री इयर त्यस्तै 3 देखि 5% बढिरहेको अवस्थामा पहिलाको तुलनामा हेर्ने हो भने चाहिँ अलिक गाह्रो गाह्रो चाहिँ अहिले नै हुँदै गएको जस्तो मलाई लाग्छ। तर अब कम्पेरिटिभली अब त्यति बेला भनेको मान्छे कम, नेपालीको समुदाय कम, अब लोनलिनेस हुने अलिकति समस्या बढी हुन्थ्यो भने अहिले चाहिँ त्यो अलि अवस्था कम नै हुनुपर्छ। तर अब फी कुरालाई हेर्ने, पढाइको कुरालाई हेर्ने हो भने चाहिँ अब फी अब एभ्री वर्ष बढेको बढै गर्छ, त्यसलाई मध्यनजर गर्ने हो भने चाहिँ अलिक च्यालेन्जिङ हुँदै नै गएको अवस्था हो।
ठिकै छ लोकेशजी, यो त भयो अलिकति अस्ट्रेलियाको कुरा मैले छुएँ, यो विषयमा म फेरि पछि आउँछु। तर तपाईँको मैले अहिले फेसबुकहरू हेर्दाखेरि, तपाईँको सोसियल मिडियाहरू हेर्दाखेरि अलिकति तपाईँ यो देशको बारेमा अलिकति चिन्ता व्यक्त गरिरहनु भएको छ, केही विश्लेषणात्मक कुराहरू पनि तपाईँ भनिरहनु भएको हुन्छ। आखिर के हुँदैछ त देशमा अहिले?
त्यही त, यो देशमा हेर्दाखेरि भन्दा अब पहिला यहाँ आउनुभन्दा अगाडि र केही समय अगाडि भन्दाखेरि चाहिँ अब एउटा उमेरले पनि अलि सानै थिएँ, त्यति साह्रो बुझ्ने अवस्थामा पनि थिइनँ। अब अलिअलि बुझ्नै जाँदाखेरि चाहिँ यो देशको हालत देख्दाखेरि एकदमै मन रोला जस्तो भएर आउँछ, एकदम देख्दाखेरि एकदमै अचम्म लाग्छ, यो के भएको, यो कस्तो भएको। अब नबुझ्ने भन्दाखेरि अब त्यहाँबाट यहाँ आएको हामी सबै नेपालीहरू फेरि यहाँ सबै सिस्टम फलो गरेर राम्रै गरिरहेको देखिन्छ, तर नेपालमा चाहिँ किन यस्तो भइरहेछ, किन नेपालमा यस्तो गाली लाग्दो अवस्था देख्दाखेरि चाहिँ मलाई अचम्म अचम्म लाग्छ एकदम। अब म त्यति साह्रो पोलिटिक्स गर्ने र पोलिटिक्स नैमा इन्ट्रेस्ट राखेको मान्छे त होइन, तर यो जुन अहिले पछाडिको अवस्था चाहिँ जुन भ्रष्टाचारको अवस्था चाहिँ नेपालमा बढेको बढे, जुन अब वाइट बडीको कुरा आयो, अब हरेक ठुला नेताहरूले गरेको अरबौँ अरबौँको भ्रष्टाचारको विषयलाई लिएर जुन अहिले ज्ञानेन्द्र शाहीले लिएको एउटा देशको लागि भनेर एउटा जुन देशको लागि आम नेपाली भनेर उसले जुन एउटा चलाइरहेको प्रोग्राम हेर्दाखेरि चाहिँ ऊ कुनै पनि एङ्गलबाट नराम्रो मान्छे हो जस्तो लाग्दै लाग्दैन। तर जुन
अनि उहाँलाई त थुनामा पनि हालिएछ, अहिले रिहा त हुनुभयो उहाँ, कि उहाँ थुनामा हाल्ने खालको उहाँले हरकत गर्नुभएको थियो त तपाईँको विचारमा?
त्यो त मैले पनि होइन, यहाँ जो जस्तो जो यति धेरै सानो मान्छेलाई सोध्यो भने नि उहाँले के गर्नुभएको थियो भन्दा कसैले पनि भन्दैन। यो जुन गरिरहेको काम छ यो गर्दै नगर्नुपर्ने काम गरिरहेको अवस्था हो र यो गर्नुपर्ने अवस्था हुँदै होइन। कस्ता कस्ता काम हुन्छ कसैलाई केही नै हुँदैन। तर उसले यसो भ्रष्टाचारको विरुद्धमा चाहिँ दुई चारजना मान्छे बटुलेर यसो प्रोग्राम गर्दै गर्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यो नेपालमा विशेष गरी जुन अहिले सरकारमा बसिरहेका मान्छेहरू छन् उनीहरूलाई अलिकति झसो घोचेको अवस्था हो। उनीहरूलाई के लाग्यो भने यसले चाहिँ बिस्तारै बिस्तारै मान्छे बटुल्ला है भनेर चाहिँ अनि उसलाई चाहिँ एक प्रकारको टर्चर दिने र ऊ यस्तैकै हराएर जान्छ भन्ने उनीहरूको सोचाइ आएर चाहिँ उनीहरूले यो खुड्किलो लिएका हुन्। तर मलाई लाग्छ यो झन् बढ्दै जानुपर्छ र यो झन् सशक्त रूपमा लिएर जानुपर्छ। यो तरिकाको अवस्था रहिरहने हो भने हाम्रो देश नेपाल पनि नरहला भन्ने अवस्था नआउला भन्न सकिन्न।
हिरासतमा राखिसकेको मानिसलाई कुटपिट पनि भएछ, के छ यसमा तपाईँको विचार?
अब यो त के हो के हो, अब झन् मैले हिजो भर्खर एउटा इन्टरभ्यू हेरेँ, अब के के कुराहरू त आइरहेको थियो, पुलिसले कुटेको छैन यताउता भन्ने खालको अवस्था कुराहरू त सुनिरहेको थिएँ। तर जब मैले उसको दुईवटा दाईको चाहिँ कुरा सुनेँ, त्यो सुन्दाखेरि चाहिँ यस्तो लाग्छ, यस्तो लाग्छ कि यहाँ भएका सबै मान्छेहरू पनि, विदेशमा भएका सबै मान्छेहरू पनि नेपाल गएर चाहिँ एकदम एउटा काइन्ड अफ रिभोल्युसन नै गर्नु जस्तो खालको एउटा चाहिँ फिलिङ चाहिँ आउँछ। तर अब कतिसम्म सफल, कतिसम्म आफूले सोचेको जस्तो हुन्छ त्यो त थाहा हुँदैन। तर यो चाहिँ एकदम गर्नै नहुने काम गरेको हो पुलिसले। जुन पक्रिएको छ, पक्रियो भने अलिअलि अब झगडा भएको छ, उनीहरूको झडप भएको छ, त्यो कुरामा म पनि सहमत भएँ। अब उसले प्रोग्राम चलाइरहेको बेलामा पुलिस जाँदाखेरि एउटा केही नोटिस नदिकन एक्कासी जाँदाखेरि मान्छेले किन समाइस्, किन के गर्यो, यसले के गर्यो त भन्ने जसले पनि एउटा खुल्दुली त आइ नै हाल्छ। त्यो खुल्दुली आउँदा आउँदाको बावजुद पनि अब पुलिसले जबरजस्ती लान खोज्दाखेरि अब मान्छेहरू आक्रोशमा आए, अब रोक्दा रोक्दै अब झडप भएर त्यसलाई सामान्य रूप नै लिनुपर्छ। तर जब उसलाई लुगा च्यातेर त्यसरी कुटेर लौरोले हानेर लिएर गएर अनि पुलिसभित्र लगेर अनि चौकीभित्र लगेर त्यो तरिकाको कुटाइ र त दादा हो भनेर चाहिँ कुटेको देख्दाखेरि त एकदम रगतै उम्लेर आउँछ। यो त सुन्नै सकिँदैन। यो त पञ्चायत शासनमा यस्तो खालको सुनिन्थ्यो, हाम्रो बुवा आमाले यस्तो भन्नुहुन्थ्यो, त्यो पनि यति साह्रो जस्तो लाग्दैन थियो। तर अहिलेको जमानामा त म पनि नेपालमा थिएँ भने सायद म यसरी नै बोल्थेँ होला, के अब मलाई पुलिसले आएर यसरी कुट्ने, यो तरिकाले कुट्ने, यो त हुँदै नहुने काम भइरहेछ जुन सोच्न पनि सकिँदैन।
बल हुने, तागत हुने व्यक्तिहरूकै शासन चलेको त नेपालमा अब।
अब बल र तागत हुने भन्दाखेरि त अब बल र तागत त ज्ञानेन्द्र शाहीको पनि छ, ज्यान एकदम ठुलो भएकै मान्छे हो। यो बल तागत भन्दा पनि यो एकदमै यसलाई के भन्ने, अब यो सबै पोलिटिकल सिनारियो नै भन्नुपर्छ।
पोलिटिकल पावरको बारेमा अलिकति कुरा गर्दैछु।
अब यो के हो के हो, अब सबै मान्छेहरू पोलिटिक्सको पछि लाग्ने, म काङ्ग्रेस भन्ने, म माओवादी भन्ने, म कम्युनिस्ट भन्ने, अनि उसको पछि लाग्ने, अनि के कति पैसा पाउँछन् हो, म केही बुझ्न सक्दिनँ। यहाँ र उहाँको डिफ्रेन्स हेर्ने हो भने यहाँ पनि पोलिटिकल अलिकति स्टेबिलिटीहरू देखिन्न, तर महँगो छ जस्तो भए पनि यहाँको जनता भनेकोले दुःख पाएको अवस्था चाहिँ देखिन्न, सबैले सुविधा पाएका छन्। अब यस्तो सुविधा पाउन लागि नेपालमा चाहिँ नेपाली जनताहरू चाहिँ अलिकति शिक्षित हुनु पर्यो, अलिकति पोलिटिकल पार्टीको पछाडि चाहिँ हिँड्नु भएन, गुण र दोषको आधारमा मान्छेलाई छुट्याउनु पर्यो। अब जति नै भ्रष्टाचार गरे पनि जुन पत्रकारले पनि 500 देला हजारै दिए पनि एटलिस्ट यो जेनेरेसनमा उनीहरू सुध्रिए भने अर्को जेनेरेसन त सुध्रेर जान्थ्यो नि। जस्तो हामी सबैले जति नै भ्रष्टाचार, अरबौँ भ्रष्टाचार गरे पनि हामीले युज गर्ने रोड त त्यही एउटै हो नि, हामीले लिने त्यो जुन इन्भाइरोमेन्ट, हामीले लिने अक्सिजन त एउटै हो नि, धुलै त लिन्छौँ नि हामीले, चलाउने रोड त्यही त हो नि। आज कहीँ घुम्न जान्छु भनेर निक्ल्यो भने कहीँ सेफली हामी जान सक्छौँ भन्ने आँटै छैन, कताखेरि कहाँ दुर्घटना हुन्छ। किनभने यो सब कुरा चाहिँ पोलिटिकलले नै अफेक्ट गरेको जस्तो मलाई लाग्छ। किनभने रवि लामिछाने छ अहिलेको एकदमै अब युवा जोस जाँगर भएर यो कार्यक्रम चलाएर केही गर्छु भनेर गरिरहेको अवस्थामा ऊ आइरहेको अवस्था हो। तर रवि लामिछानेले के चाहिँ गर्न सक्छ यो यस्तै भइराख्ने हो भने?
उहाँले त कमसेकम अब सानसानो विषयलाई मात्र हेर्दै हुनुहुन्छ, उहाँ आफै पनि भन्नुहुन्छ सानो सानो विषयलाई म धेरै प्रायोरिटी दिन्छु भनेर। ठुलो विषयमा उहाँ पनि बोल्न नसकेको अवस्था हो कि के हो त यो?
यो चाहिँ अब गहन विषय नै हो। अब सानो सानो मलाई पनि लाग्छ, अब जस्तो 100 200 पक्रिरहेको अवस्थामा अब धेरैवटा प्रोग्राममा यो आइरहेकै हुन्छ, पुलिसहरू कतिको जागिर पनि गयो होला, कतिको के पनि भयो होला। तर मेन कुरा चाहिँ अब तलबाटै पनि जानु चाहिँ पर्छ। अब मेन चाहिँ भनेको माथिकोलाई नै फोकस गर्नुपर्ने। अरबौँ अरबौँको भ्रष्टाचार भइरहेछ, यो भ्रष्टाचारलाई रोक्न सक्यो भने देशलाई निकै छिटै नै एक फड्कोबाट अर्को स्टेपमा चाहिँ पुर्याउन सकिन्छ भन्ने कुरामा दुई मत नै छैन। तर अब समस्या के हो भने अब धुर्मे सुन्तलीले पनि गरिरहेकै छ, के गर्छु भनेर आँट गरेको त्यो गर्न नसकेको अवस्था हेर्दा र रवि लामिछानेले यो तरिकाको चाहिँ खोजेर पछाडि खोज्दै जाने र उनीहरूलाई पछ्याउँदै जाने हो भने चाहिँ कि त अब यस्तै हो, अब हामी नेपाली जनता सधैँभरि यसरी नै लाटे भइरहने नै रवि लामिछानेलाई पनि उनीहरूले कता ठिक लगाउँछन् कि त मारेर कता फाल्छन् कि के गर्छन्, के न्यु बनाउँछन्। जस्तो अहिले ज्ञानेन्द्र शाहीलाई पक्रियो कुट्ने, अनि अब आफै रिपोर्ट बनाउने लेख्ने, अनि यो सबै विप्लवको समूह हो भन्ने, अनि के भन्छ टर्चर दिने, कुट्ने, अनि अरू मान्छेलाई छाप लगाउने जबरजस्ती, यही अवस्था आउँछ भोलिको दिन।
म अलिकति तपाईँको व्यक्तिगत विचार जान्न चाहेँ ज्ञानेन्द्र शाहीको बारेमा। जस्तै ज्ञानेन्द्र शाहीलाई किन पक्राउ गरियो भन्दाखेरि एकजना वा कुनै पत्रकार समूहलाई उहाँले गाली गलोच गर्नुभयो अरे है, त्यो रिसलाई लिएर उहाँले सार्वजनिक ठाउँमै गएर पक्रिनु भयो, कुनै पुर्जी पनि नदिकन पक्रिनु भयो। धेरैले भनिरहेका छन् घरैमा गएर पनि पक्रिन सक्ने माहौल हुन सक्थ्यो, तर उहाँलाई जसरी पक्रेर कुटपिट गरिएको छ, के यो एउटा पत्रकारलाई गाली गरेको न्यु मात्र हो जस्तो लाग्छ तपाईँलाई, कि यसमा अरू केही थप गहन कुराहरू छन्?
मलाई लाग्छ मैले चाहिँ सुरुदेखि नै अलिक फलोअप गरिरहेकै थिएँ। यो 1-1.5 महिना 2 महिना अगाडिदेखि नै यो उनीहरू भ्रष्टाचार विरुद्धको कार्यक्रम चलिरहेको थियो। मलाई चाहिँ एकदमै मन परेको थियो जुन उनीहरूले कुरा उठाएको छन्, जुन मुद्दा उठाएको छन् र उनीहरू जुन तरिकाको चाहिँ एउटा भनौँ न अब स्वच्छ देशप्रेमी मान्छेहरू थिए र एउटा डाटासहित गर्दाखेरि चाहिँ मलाई एकदम राम्रो पनि लागिरहेको थियो। र जुन यो पक्रिने केसमा आयो, उनीहरूले अब त्यहीँको अब स्थानीय बासिन्दा पत्रकारले चाहिँ सरकारको विरुद्ध नबोल र ऊ आक्रोशमा आएर केही बोलेको आधारमा चाहिँ पक्रेर लगियो भनिएको छ। यसमा चाहिँ अब मलाई लाग्छ गाउँका त्यही बासीहरू पत्रकार मात्र नभएर मलाई लाग्छ यो ठुलै पोजिसनमा बसेको जस्तो गृहमन्त्रीहरू यिनीहरूमा यो कुरा पुगिसकेकै छ, किनभने यत्रो तहल्का मचिसकेको अवस्था हो। त्यही भएर उनीहरूले चाहिँ यो कुरालाई मत्थर पार्नको लागि चाहिँ उनीहरू पत्रकार र पुलिसहरू सबै मिलेर चाहिँ उसलाई यो एउटा फर्स्ट स्टेप लिएर चाहिँ यिनीहरूले यहीँ दबाउन खोजेको हो। तर अब यो दबिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब यो जुन हरकत भएको छ ज्ञानेन्द्र शाहीमाथि, मलाई लाग्छ अब जुन ऊ रिहा भए पनि अब मान्छेहरू चुप लागेर बस्नु पर्ने अवस्था छैन। अब झन् हामी चाहिँ गर्जिएर सबैजना विभिन्न देश विदेशबाट चाहिँ यो मुद्दालाई अगाडि बढाएर हामीले आन्दोलन गर्नुपर्ने अवस्था छ र हाम्रो देशको अवस्थालाई परिवर्तन गर्ने नै पर्छ।
अब मैले अलिकति कुरा बाहिरतिर लान चाहेँ। अब विदेशमा बसेर तपाईँ यो विश्लेषण गर्दै हुनुहुन्छ, के कति सम्भव छ तपाईँ फेरि देश फर्कन सक्ने?
म भन्दा त म त धेरै अगाडिदेखि नै अब सुरु सुरुमा आउँदाखेरि चाहिँ यहाँको सिस्टम सबै हेर्दाखेरि चाहिँ म फर्केर जान्छु जस्तो चाहिँ मलाई लागेन। तर मैले आफ्नो भित्री इच्छा र चाहनालाई बुझ्ने हो भने चाहिँ अब म नेपाल चाहिँ फर्केर जान्छु नै भन्ने छ। अब अहिले र भोलि भन्ने चाहिँ मैले अब ठ्याक्कै भन्न सक्दिनँ, तर म समय मिलेअनुसार म जान्छु नै। तर त्योभन्दा अगाडि चाहिँ म अस्ट्रेलियन समुदायको कुराहरू पनि गर्न चाहेँ, जस्तो एनआरएनको कुराहरू भयो। एनआरएनको कुराहरू धेरै आउँछ, धेरै मुद्दाहरू आइ नै रहन्छन्। जति एनआरएनमा बस्नुभएका मान्छेहरू हुन्छ उहाँहरू सुन्नुहुन्छ, त्यसलाई खण्डनै गर्नुहुन्न, सुन्नुहुन्छ यस्तो हुन्छ, क्वेसन आउँछ, त्यसको खण्डनै गर्नुहुन्न। उत्तर एउटा भन्यो नि एउटा रेस्पोन्सिबिलिटी र एउटा उत्तरदायी हुन्छ नि, उनीहरूले एउटा एन्सरै दिएको जस्तो देखिन्न। केही क्वेसन सोध्यो भने एकदम चुप लागेर बस्ने, अनि ए देशको समाजको लागि गर्ने, यसको लागि गर्ने भन्नुहुन्छ। जस्तो अब मेम्बरसिपकै कुरा गर्ने हो भने नि अब अहिले 10%ले मात्रै के भन्छ यो एउटा स्वच्छ यो मेम्बरसिप लिएको भन्ने खालको कुरो आइरहेछ, अरू सबै किनेको भनिरहेछ। अब खोइ त यसको केही एन्सरै आउँदैन।
तपाईँलाई के लाग्छ, किनिएको छन् यहाँनिर?
अब त्यो त मैले देखेको छुइनँ, म पनि मेम्बरसिप भएको छु, किनभने मलाई पनि यो दुई चारवटा कुरा एकदमै चित्त नबुझेको कारणले चाहिँ
तपाईँलाई कसैले किन्न खोजे कि खोजेन?
कसैले मलाई त केही पनि भनेन, मैले आफै इन्ट्रेस्ट देखाएँ। अनि म चाहिँ अब मलाई चाहिँ यो एनआरएनको बारेमा केही भन्नुभन्दा अगाडि चाहिँ म पनि यसको मेम्बर बन्छु र मलाई लागेको कुराहरू म एनआरएनमै गएर चाहिँ दुई चार कुरा राख्छु भनेर मैले मेम्बरसिप लिएको हो। र मेरो मेन उद्देश्य र अहिलेको उद्देश्य भनेको चाहिँ म चाहिँ अब अहिले नै चाहिँ म एनआरएनमा लागिहाल्ने अवस्था चाहिँ छैन, तर म अब भोलिको दिनमा चाहिँ म एनआरएनमा लाग्छु। र यो जुन अहिलेको जुन यो एउटा विकृति छ भनौँ न, सबै पार्टी आउने नेपालबाट यहाँ आउने, तर कसैले रुखको हाँगा बोकेर आउने, कसैले चाहिँ सूर्य बोकेर आउने र कसैले चाहिँ हँसिया हथौडा बोकेर आएको अवस्था देखिरहेको छु। अब मभन्दा ठुलो जेनेरेसनलाई त म केही भन्न सक्दिनँ, तर मेरो जेनेरेसन र मेरो सर्कलको जेनेरेसनलाई चाहिँ यो स्थितिमा नपुगोस् भन्न चाहन्छु र भोलिको दिनमा म केही कन्ट्रिब्युट गर्न चाहन्छु र एउटा राम्रो छवि राखेर नेपालमा फर्किन चाहन्छु।
ठिकै छ, हामी अहिले कुरै कुरामा फेरि अस्ट्रेलिया छिरिसकेका छौँ।
अब अस्ट्रेलियामा पनि हामी अझै साउथ अस्ट्रेलियाभित्रै छिरौँ। साउथ अस्ट्रेलियाको समुदायहरू जुन छ, जुन भोलिन्टियर संस्थाहरू छ, जुन कमिटीहरू छ, यसले कस्तो खालको काम गरिरहेको तपाईँ देख्नुभएको छ?
अब काम हेर्दा र उनीहरूको भनाइ हेर्दा चाहिँ सबैले कम्युनिटीको लागि नै गरेको भन्छन्, सबैले let's do together for community भनेर भनेको देखिन्छ। जतै पनि उनीहरूको चाहिँ स्लोगन चाहिँ त्यही नै छ। तर केही यसो केही प्रोग्राम गर्नु पर्यो है त भनेर भन्यो भने अब कोही पनि त्यहाँनिर एकताको साथ अगाडि बढेको केही देखिँदैन। एउटा एउटा ग्रुपमा जाने, एउटा अर्को ग्रुपमा जाने, अर्को अर्को ग्रुपमा जाने। जस्तो नेपालमा पनि अब पार्टीहरूमा गुट उपगुट छ भने जस्तै यहाँ पनि अब कङ्ग्रेस कङ्ग्रेसका मान्छेहरू एकतिर छुट्टिने, अब कम्युनिस्ट कम्युनिस्टका मान्छेहरू एकतिर छुट्टिने। अब भन्न त म छुट्टिएको यताउता त भन्दैनन्, तर धेरैवटा संस्थाहरू यहाँ खुलेका छन् अनि सबैले आफ्नो विचार राख्ने, कसैको मत नमिल्ने, अनि अब के भन्ने आफ्नो आफ्नो कुरा गर्ने, अनि त्यो खालको केही एउटा सफल चाहिँ केही भएको जस्तै म देख्दिनँ। नत्र भने एनआरएन भनेको चाहिँ एउटा एकदमै अब के भन्ने सुन्दैखेरि पनि एउटा पवित्र संस्था जस्तो लाग्छ क्या मलाई चाहिँ, म पहिल्यैदेखि सुन्दाखेरि पनि। तर साउथ अस्ट्रेलियामै मात्रै मान्छे जस्तो नेपालीहरू बस्ने उल्लेखनीय रूपमा छ, तर किन 1000 मान्छेले मात्रै मेम्बरसिप लिए? अनि त्यसमा पनि अब भनिरहेको छ सबै किनिएको भनिरहेको छ, किन चाहिँ मेम्बर हुन मान्छे चाहिरहेको छैन? भन्न मतलब एनआरएनले उनीहरूलाई एउटा छवि दिन नसकेकै हो नि त। हो भने यहाँको मान्छे किन चाहिँ मेम्बरसिप हुन चाहँदैन त? यसले केही पोजिटिभ फिडब्याक दिन्छ भने किन मान्छे मेम्बरसिप हुन चाहँदैन? जस्तो मेरै रूपमा भन्ने हो भने मैले मेम्बरसिप लिँदाखेरि मलाई के फाइदा त भनेर मैले सोचेँ भने मैले आफैलाई म यसो सम्झेर हेर्छु, केही बेनिफिट जस्तै देखिँदैन क्या हेर्दाखेरि चाहिँ। अब उनीहरूले एउटा एउटा प्रोग्राम त गर्छन्, तर एउटा समग्र रूपमा गर्न चाहनु र यो एउटा के भन्छ निष्पक्ष रूपमा संस्था अगाडि बढ्ने चाहिँ धेरै गर्न सकिन्छ।
उहाँहरूले त अनि पर्सनल बेनिफिट भन्दाखेरि पनि अब समाजको लागि बेनिफिटको लागि काम गर्छु भन्दै हुन्छ नि त, तपाईँले त अब पर्सनल बेनिफिट खोज्नु भएको हो कि?
होइन, पर्सनल बेनिफिट त अब जो लागिरहनु भएको छ उहाँहरूले पनि पर्सनल बेनिफिटकै लागि भनेर चाहिँ हेरेको हिँडेको हो जस्तो चाहिँ मलाई पनि लाग्दैन होइन। अब म पनि त्यो चाहिँ जस्तो म सोच्दै सोच्दिनँ। उहाँहरू समुदाय चाहिँ समुदायको लागि गर्ने भनेर हिँडेकै हो, तर यहाँ कुरा कहाँ आएको छ भन्दाखेरि चाहिँ खालि पार्टीगत रूपमा चाहिँ गइदिने, केही कुरा आयो कि नयाँ कुरा गरिदियो कि यो यताको मान्छे यो उताको मान्छे भनिदिने, अनि त्यहाँदेखि अब एकले अर्कोलाई सहयोग नगर्ने अनि आफू आफू छुट्टिने, यो खालको अवस्था चाहिँ खोइ मैले चाहिँ यही देखिरहेको छु अहिले।
यसलाई यो अब पार्टी जुन तपाईँले भन्नुभयो काङ्ग्रेस पार्टी भन्नुभयो है, यसरी जुन पार्टीहरू छुट्टिरहेको छ, यो छुट्टेको पार्टीलाई एक गराउन कतिको सम्भव छ साउथ अस्ट्रेलियामा?
अब म त त्यस्तो साह्रो कम्युनिटीको रूपमा त्यति धेरै काम
तपाईँलाई पनि यस्तै लाग्छ नि होइन, जस्तो एनआरएन भइसकेपछि अब अस्ट्रेलियाको भूमिमा छौँ हामी, एउटै भएर जानुपर्ने, एउटै मात्र हाँगा होस् जस्तो लाग्छ तपाईँलाई पनि?
हो, मेरो भनाइ चाहिँ यही नै हो क्या। जस्तो हामी जे जस्तो थियौँ, जे जस्तो ब्याकग्राउन्ड थियो होइन, अब नेपालमा, अब म त नेपालमा पनि भन्दिनँ, अब भनेको चाहिँ हामी कुनै पनि पार्टीको झोले चाहिँ हुनु हुँदैन नै भन्छु म। किन स्वच्छ रूपमा भने जो स्वच्छ रूपमा आएको छ सबैलाई मौका दिने, त्यही अनुसारले अगाडि बढ्नुपर्छ। जस्तो अब यहाँको केसमा पनि अब कसैले कसैलाई क्यान्डिडेट दियो अथवा केही समुदायमा काम गर्ने भन्नु सबैजना एकजुट भएर लाग्नुपर्छ क्या। म छक्क पर्छु क्या यो जुन अवस्था देखेर, यो जुन म हेर्छु अब अहिले सबले फेसबुकको वालमा फेसबुकको वाल के भन्छ रङ्गाएका छन्, ए उम्मेदवारी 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 यति खैला बैला छ गर्ने, ए अनि भरेको पोस्ट हेर्नुपर्छ, म समाजको लागि केही नयाँ कुरा गर्न चाहन्छु भन्छन्, तर एउटा विद्यार्थीले एउटा मात्रै समस्या सोध्यो भने सबै मौन रहन्छन्। भन्न
होइन, अब यो त नयाँ आउने मेम्बरहरूको कुरा भयो होइन, उहाँहरूले त गर्नुहुन्छ भन्ने अझै पनि हामीलाई आशा त छ नि त।
छ।
अब तर तपाईँले अहिलेसम्मको हेर्दाखेरि, म एनआरएन मात्र भन्दिनँ, अरू पनि संस्थाहरू छन् होइन, के काम गरिनु पर्थ्यो र के काम गरिएन
अब भन्न चाहिँ
र तपाईँ यसमा दुःख पोख्दै हुनुहुन्छ, के काम चाहिँ गर्नु पर्थ्यो वास्तवमा?
अब काम गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ अब यो चाहिँ पक्ष दुईतिरै अब समस्या चाहिँ हेर्ने भने अब समस्या चाहिँ समस्यै छ दुईतिरै पनि। अब विद्यार्थीहरू पनि समस्या छ र कम्युनिटीहरूमा पनि अलिकति कमी नै छ जस्तो मलाई चाहिँ। अब यसमा समस्या चाहिँ के भन्दाखेरि चाहिँ अब प्रोग्रामहरू आउँछ, अब धेरै कुराहरू प्रोग्रामहरू अलिअलि चाहिँ आइ नै रहेका हुन्छन्, तर अब खोइ अब कम्युनिटीमा काम गर्ने मान्छेहरूले मलाई चाहिँ अलिक एकजुटै जस्तो लाग्छ क्या। मान्छेहरू किन एकजुट हुन नसकेको म छक्कै पर्छु क्या। त्यही हो,
ल एकजुट भयो भने पनि काम चाहिँ के गरिनु पर्थ्यो त?
धेरै कुरा गर्न सकिन्छ, एकजुट हुन सक्दा धेरै कुरा गर्न सकिन्छ।
जस्तै
मेरै केसलाई मैले हेर्ने भने मैले अहिले सोचिरहेको भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ 10,000 1000 मान्छे चाहिँ अब मेम्बर लिएका छन्, उनीहरू एक प्रकारको $10-20 पैसा दिनको लागि त्यति लोभ गर्ने मान्छेहरू होइनन्। सामुदायिक रूपमा व्यक्तिगत रूपमा धेरैवटा रेस्टुरेन्ट ओपन भएका छन्, तर सामुदायिक रूपमा एउटा रेस्टुरेन्ट पनि ओपन हुन सकेको छैन। त्यो बुद्धि नभएको हो कि उनीहरूले गर्न नसकेको हो, म बुझ्न सक्दिनँ। जस्तो 1000जना अथवा 2000 मान्छेजनाले $20-20 अथवा $50-50 पैसा उठाएर भए पनि एउटा सामुदायिक रूपमा एउटा रेस्टुरेन्ट ओपन गरौँ न, त्यहाँबाट आउने बेनिफिट समुदायमा हालौँ न, त्यहाँबाट आएको बेनिफिट चाहिँ हामी सेभ गरेर राखौँ, त्यहाँबाट आएको बेनिफिट फेरि अर्को पनि ओपन गरौँ।
समुदायको कुरा गर्नुपर्दा त हाम्रो नेपाली समुदायको त भवन पनि छैन होला, कुनै कार्यक्रम गर्नु पर्यो भने यहाँनिर छ त?
छैन नि। अब त्यो त्यहाँसम्मको त्यो उहाँहरूले सोच्नै सक्नुहुन्न क्या, त्यो कुरै त्यही अब सोच्न सक्नु नसकेको हो कि अब के हो के हो, म बुझ्ने उहाँहरूसँग अब बुद्धि नभएको हो कि अब बुद्धि हुँदाहुँदै पनि अब अड्किएको हो कि, अब म किनभने भर्खरै लागेको कारणले मलाई यो सबै कुराहरू चाहिँ थाहा चाहिँ छैन, तर म बिस्तारै बिस्तारै गइरहँदै अब जाने छु र अब हेरौँ अब कस्तो हुन्छ। तर यो चाहिँ नआओस् भन्छु अब आउने दिनमा। र केही गर्नुपर्छ भने एकजुट हौँ सबैजना र 1000 2000 20-20 डलर इभन 50-50 डलरै पैसा उठायो भने पनि धेरै ठुलो रकम चाहिँ पैसा उठाउन सकिन्छ क्या। त्यसले सामुदायिक रूपमा जस्तो कतै केही कुरामा लगानी गर्दा पनि हुन्छ क्या। जस्तो अब विद्यार्थीको समस्या आउँदाखेरि चाहिँ मैले धेरै अब यो कम्युनिटी मेम्बरका एनआरएनकै मान्छेहरू पनि ठुला ठुला मान्छेहरूले चाहिँ के पोस्टहरू लेख्यो भने चाहिँ केही प्रोग्राम गर्न जाँदा पनि केही गर्न जाँदाखेरि पनि आफ्नै पैसा खर्च गरेर जानुपर्ने अवस्थामा विद्यार्थीहरूले हामीलाई यो तरिकाको चाहिँ एक प्रकारको भनौँ न अब आरोप लाउँदाखेरि चाहिँ अब हामीलाई अलिकति चित्त दुखेको छ भन्ने खालको कुरा चाहिँ उहाँहरूले गर्नुभयो। त्यो म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हो, अब खर्च आफूले गर्नुपर्छ, तर हाम्रो संस्थालाई प्रोडक्टिभ बनाउन नसक्नु चाहिँ कारण चाहिँ के हो त? सकिन्छ नि प्रोडक्टिभ बनाउन चाहनु भने त। जस्तो मेम्बरसिपबाटै पैसा उठाउने सर्टेन एमाउन्ट अफ मनी कति इन्भेस्ट गर्ने, अब होला नन प्रफिट अर्गनाइजेसन होला, त्यो त अब धेरै कुराहरू आउला त्यसमा, तर नन प्रफिट भनेर प्रफिट भनेर व्यक्तिगत रूपमा प्रफिट त गरिएको होइन नि त। यो त समुदायको लागि त्यो जति त्यहाँबाट प्रफिट आउँछ समुदायमै जान्छ, भन्नको मतलब त्यही एनआरएनमै जान्छ। अनि त्यसबाट आएको पैसाले चाहिँ फेरि अब यस्तै भनौँ भवनको कुरा भयो, अब अरू प्रोडक्टिभ कुरा जस्तो ल्यान्डमा हाल्दा पनि भयो, या त अब रेस्टुरेन्टहरू ओपन गर्ने, त्यसले चाहिँ अब आउँदा विद्यार्थीहरू अथवा कसैलाई जब दिनको लागि पनि त्यसले हेल्प गर्यो।
तपाईँ कतै न कतै यो अलिकति फन्ड रेजिङको कुरामा अलिकति यो फन्ड उठाउन नसक्ने अभाव भएको तपाईँले महसुस गर्नुभएको छैन? किनकि फन्ड त चाहिन्छ नि जे काम गर्नलाई पनि, होइन? अनि जति सकिन्छ त्यति मात्र कार्यक्रम भइरहेको तपाईँले देख्नुभएको छैन यहाँ अस्ट्रेलियामा?
अब त्यो त देखिन्छ। अब यो चाहिँ यसमा चाहिँ त्यही सुधारै आउनुपर्ने अवस्था, जस्तो जतिखेर चाहिन्छ त्यतिखेर मात्रै फन्ड उठाइरहेको देखिन्छ सबै केसमा। अनि अब कतिले दिन्छन् कतिले दिँदैनन्, अब तर त्यही पनि अब दुःख परेको बेलामा प्रायःले मान्छेले हेल्प त गरिरहेकै अवस्था छ। तर मलाई चाहिँ लाग्छ मेरो एउटा आइडिया चाहिँ भन्ने हो भने अबको दिनहरूमा चाहिँ जति मेम्बरले 25-25 तिरेर चाहिँ उनीहरू मेम्बरसिप भए, अब पनि 25-25 डलर माग्दाखेरि कसैले 25 डलर दिन सक्दिनँ होला भन्ने चाहिँ कोहीसँग त्यो खालको एउटा त्यो जस्तो अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन। सबैले दिन सक्ने, इभन 25 होइन 100-100 डलर पनि हामी दिन सकिन्छ। 1000जनाले 100-100 उठायो भने पनि अब कति उठ्छ अब त्यो क्यालकुलेटै गर्नुपर्ने हुन्छ। तर अब जे सामुदायिक रूपमा चाहिँ हामी सबैलाई के भन्छ त्यहाँ भित्र हाल्न सक्यो भने र सबैलाई चाहिँ इन्क्लुड गर्न सक्यो भने चाहिँ धेरै काम गर्न सकिन्छ क्या। यो अब यो किन नसकेको यो कुरा चाहिँ म पनि बुझ्न सक्दिनँ, अब थाहा नै छैन। अब यो
अब अहिले अब म अन्तिम अन्तिमतिर आइपुगेको छु यो प्रश्नहरू सोध्ने क्रममा। लगभग 20 मिनट पनि सकिसकेको छ हाम्रो कार्यक्रमको निर्धारित समय। जुन अहिलेको चुनावको बारेमा कुरा गर्न चाहन्छु, अझै पनि तपाईँ दुईवटा पार्टी त देखि नै रहनु भएको छ है यो एनआरएनएको चुनावको हेर्दाखेरि यिनीहरूमा तपाईँ पनि कुनै पार्टीलाई समर्थन गर्दै हुनुहुन्छ कि के छ त यसमा?
देखिरहेछ कम्युनिस्ट।
अब फेरि
त्यसमा मेरो केही नै छैन। म त भन्दैछु अब पहिला बुवा आमाले कसलाई पार्टी गर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो मलाई त्यो त्यति थाहा भएन, तर अब I think मलाई लाग्छ सूर्यमा हाले भन्नेको सुनेको थिएँ मैले। तर सूर्यले के गर्छ कसो गर्छ भनेर भोट हालेको पनि होइन। म सानैदेखि त्यति साह्रो पोलिटिकल रूपमा चाहिँ लागि परेको मान्छे पनि होइन र अहिलेको पोलिटिकल अवस्था हेर्दाखेरि चाहिँ म यो कुनै पनि पोलिटिक्समा चाहिँ म सहमत हुने अवस्था नै छैन क्या। कङ्ग्रेस र कम्युनिस्ट भन्ने यो जुन अवस्था आएको छ यो सबै पोलिटिकल पार्टीले गर्दाखेरि नै हाम्रो देशको अवस्था यो अवस्थामा छ अहिले। त्यसैले म यहाँनिर जति पनि जो कङ्ग्रेसतिर जान्छु भन्नुहुन्छ, जो कम्युनिस्टतिर भनेर चाहिँ जुन अब भन्न त सिधा त भन्नुहुन्न कसैले पनि, तर उहाँहरूको प्यानल छ, त्यो प्यानललाई चाहिँ म सिधै नै के भन्छु भने नि त्यसलाई चाहिँ के भन्छ अब मलाई चाहिँ मनै छैन, यो म सुन्न नै चाहन्न, यस्तै खालको कुरा आयो सायद म भोट पनि नहाल्न सक्छु। तर अब हेरौँ, अब एनआरएनको प्रोग्रामहरू आइरहेछन्, म दुई चार शब्द म बोल्ने मेरो उयो छ, त्यसमा चाहिँ अलिक मलाई एकदमै चित्त बुझ्छ। म कुनै पार्टीगत मान्छे पनि होइन र पार्टीगत जाउँ भन्ने खालको मान्छे नै होइन, किनभने एकदमै यो जुन नेपालमा जुन अवस्था भइरहेछ त्यही अवस्था यहाँ पनि आउँदै गरेको अवस्था देखिरहेछ, सबैले यही गुनासो गरिरहेछ।
ठिकै छ लोकेशजी, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँलाई भन्न मन लागेको कुराहरू कसैलाई एभरेस्ट टिभी मार्फतबाट?
अब के भन्न चाहन्छु भने अब जति पनि समुदायमा काम गर्नु भइरहेछ एटलिस्ट दुई फाँटामा चाहिँ नबाँड्यो भने चाहिँ अब के भन्छ यो भोटकै कुरामा आयो, यहाँ हरेक कुराहरूमा आउँदाखेरि पनि अब सबैजना खालि कसरी हामी डिभाइड हुन्छौँ भन्दाखेरि चाहिँ खालि अघि पार्टीगत रूपमा गएर डिभाइड भइरहेको अवस्था देख्छु म। त्यसो गर्दाखेरि चाहिँ अब मलाई चाहिँ अलिकति यो अलिक चित्त बुझ्दैन होइन, जो राम्रो हो जो सक्ने हो त्यसैलाई दिउँ। तर अब आउँदो चुनावमा आउँदाखेरि चाहिँ एउटा केही नयाँ कुरा देखियोस्, सधैँ यही कुरा मात्रै होइन, नेपाल फेस्टिभल मात्रै होइन, केही नयाँ कुरा देखियोस्, आउँदो कम्युनिटी मेम्बरहरूबाट चाहिँ केही नयाँ कुरा पनि देखियोस्। र एभरेस्ट टिभीमा हेर्नुहुने सबैलाई के पनि भन्न चाहन्छु भने जुन अब रवि लामिछानेको प्रोग्रामहरू पनि आयो र विद्यार्थीहरूले धेरै अब भनौँ न अब एउटा फ्रस्ट्रेसनको मात्रै के भन्छ अब दुखेसो पोखेको अवस्थामा चाहिँ नेपालबाट जो अस्ट्रेलिया आउनु प्लान गरिरहनु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने दुःखै दुःख भनेर चाहिँ अब दुःख त जहाँ पनि छ, अब हामी नेपालमा अवस्था त्यो छ, दुःख त अलिअलि गर्ने नै पर्छ। तर जुन भनिएको अवस्था छ त्यस्तो दुःख पनि हो जस्तो मलाई लाग्दैन। म पनि त्यो एउटा सानो 20 वर्षको उमेरमा आएर मैले सबै गरेर अहिले पढिसकेर राम्रै अवस्थामा जिरहेको छु र अहिले हेरेर त्यस्तो दुःखै पनि छैन होइन। तर आउनुभन्दा अगाडि चाहिँ म के भन्छु भने आफैले एकचोटि राम्रो रिसर्च गर्नुहोस्, आउनुहोस्। हरेक सिटीमा हरेक नेपालीहरू छन्, वेबसाइट हेर्नुहोस्, सोध्नुहोस्, खोज्नुहोस्। आएर चाहिँ एकैचोटि कन्सल्टेन्सीले यसो गरौँ उसो गरौँ, ठुलो मान्छेले यसो गरौँ र एनआरएनले मात्रै आएर जब लगाइदिने पनि होइन। त्यो अब तपाईँहरूले पनि एनआरएनलाई सोधेर आउनुभएको हुँदैन। त्यसैले आशा चाहिँ गर्नु तर फुल्ली आशा नगर्नु। अब सकेको हेल्प सबैले गर्न खोजेकै हुन्छ।
आश गर्नु, भर नपर्नु, होइन त?
त्यही हो, आश चाहिँ गर्नु, पुरै भर नपर्नु, आफूमा जे सब आफै गरेर खान सक्छु भन्ने खालको चाहिँ एउटा कन्फिडेन्स भनौँ न, एउटा आत्मविश्वास बोकेर आउनु, नत्र भने धेरै सक हुने अवस्था पनि आउन सक्छ। सुरुमा त्यो मलाई पनि भएको थियो।
हुन्छ, धन्यवाद लोकेशजी, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। अरू थुप्रै विषय लिएर तपाईँसँग फेरि चर्चा गर्ने नै छु। तबसम्मको लागि तपाईँलाई धन्यवाद छ।
ल, धन्यवाद।